नमस्ते, welcome to Karuna's world. आज म तपाईहरूलाई टर्कीको मासु बनाउने सजिलो तरिका लिएर आएको छु। सबैभन्दा पहिला ग्यास अन गरेर कराई तताउने। कराई तातिसकेपछि त्यसमा 3 चम्चा तोरीको तेल हाल्ने। हाम्रो तेल तातिसकेको छ। अब यसमा ल्वाङ, सुकमेल, दालचिनीलाई एकैछिन राखेर फुराउने। अब हामीले काटेर राखेको प्याज पनि हाल्ने र हल्का ब्राउन हुने बेलासम्म फ्राई गर्ने। अब यसमा 1 चम्चा बेसार, 2 चम्चा जति जिरा धनियाँको पाउडर, आधा चम्चा रातो धुलो खुर्सानी राखेर राम्रोसँग चलाउने। अब यसमा लसुन अदुवाको पेस्ट पनि 1 चम्चा हालेर राम्रोसँग चलाउने। हेर्नुस् त, हाम्रो मसला राम्रोसँग पाकिसकेको छ। अब यसमा टर्कीको मासु मिसाइदिने। मैले चाहिँ आधा केजी मासु लिएको छु। अब यसलाई राम्रोसँग चलाउँदै फ्राई गर्नुपर्छ। 4-5 मिनट जति मासु फ्राई भइसकेपछि यसलाई 5-7 मिनट जति छोपेर पाक्न दिनुपर्छ। अब यत्तिको भएपछि यसलाई राम्रोसँग चलाइदिउँ र स्वाद अनुसारको नुन र सानो चम्चाको आधा चम्चा जति मरिचको धुलो पनि मिसाइदिने र राम्रोसँग चलाइदिने। अब यसमा टमाटर पनि मिसाइदिने र एकछिन चलाइदिने। राम्रोसँग मिक्स गरिसकेपछि 3-4 मिनट जति छोपेर पाक्न दिने। यतिको भएपछि हाम्रो टर्कीको मासु चाहिँ रेडी भयो। अब यसमा आधा चम्चा जति गरम मसला राखेर चलाइदिने। अब यसमा मसिनो गरेर काटेको हरियो धनियाँ पनि राखेर चलाइदिने। अब हाम्रो मिठो टर्कीको मासु सर्भ गर्न रेडी भयो। यसलाई चाहिँ खाना, चिउरा, रोटी जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। तपाईलाई खानासँग खान ग्रेभी राखेको मनपर्छ भने यसमा अलिकति पानी राखिदिनु र नुन पनि स्वाद अनुसार राखिदिनु र 3-4 मिनट जति छोपेर पकाएपछि यो खानालाई तयार हुन्छ। तपाईहरू पनि यसरी नै बनाएर खानुहोला है।